ओ my God, ताल भएको कारणले गर्दाखेरि बिजोग यसलाई यो त। हेलो एभ्रिवान, नमस्कार, म मदन।
हेलो नमस्ते, म मुना।
I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि के गर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा भन्नुहुन्छ। अनि आज 3 दिन भयो पानी परेको, हाम्रो गाउँमा चाहिँ एकदम बिजोग छ। त्यही माथि घरको पनि एकदम बिजोग भयो, चारैतिर अब पालै पाल छ जस्ताको है, त्यही कारणले एकदम एकदम बिजोगै छ। अनि बाख्रा ल्याएको थिएँ दुईवटा बाख्रा, अब खोर थिएन भित्र राखेको, ताल परेछ पानी। अनि हजुरहरूलाई हामी देखाउँछौँ के कसो हुन्छ, सबै देखाउँछौँ है। हजुरहरूले यो भिडियो फुल हेरेर साथ सपोर्ट दिनु होला। अनि
सबैजनाले है माया गरिदिनु होला, सपोर्ट गर्नुलाई।
अनि ब्याक क्यामेराबाट देखाउँछ है गाइज, अगाडिको क्यामेरा चाहिँ अलिकति ऊ छ है, ब्याक क्यामेराबाट देखाउँछ। यो चाहिँ घर गाइज है, जस्ता पाल भएको कारणले गर्दाखेरि बिजोग छ। यता नानी बाबु छ, पानी पानी यता पानी पानी गाइज। उता बाख्रा राखेको थिएँ, बिजोग भएर यता ल्याएर राखिदिएको छु। चिसो लागेको छ बाख्रालाई पनि, ताल परेको छ चारैतिर पानी। अगाडि त्यस्तै, खै किचनमा पनि ताल छ होइन त पानी। ओ my God, ल हेर्नु त गाइज, यो सब यो भित्ताबाट रसाएको के थाहा तिमीलाई? यो भित्ताबाट रसाएको यो यस्तो छ नि त, त्यही कारणले जस्ताहरू नि यस्तो छ, त्यही कारणले रसाएको ताल छ। हेर्नु त, पौडी खेल्न मिल्छ गाइज। के गर्ने, बिजोग छ चारैतिर। यता बाख्रा बाँधेको थिएँ, ल हेर्नु त यहाँ, ओ my God, हेर्नु त गाइज, कसरी बस्यो होला मेरो बाख्रा। ओ भगवान्, कसरी बस्यो होला बुढी, हामीलाई त कति गाह्रो हुन्छ, हो कि होइन भन त। हो,
जय
अगाडि त्यस्तै ताल छ।
अनुराग बहिनी भट्टु जानु।
I hope guys video चाहिँ पुरै हेरिदिनु होला, साथ सपोर्ट दिनु होला। हजुरहरूले हेरिदिनु भयो भने हामीलाई धेरै साथ सपोर्ट हुन्छ। अहिले चाहिँ अलिअलि पानी परेर आएको छ, पानी रोकिन्छ कि भन्ने आश छ। क्यामेरा चाहिँ एकदम मधुरो छ मेरो है, टचै हुँदैन गाइज। चारैतिर बिजोग छ गाइज, जस्ताहरू नि पुरै पालै पाल छ। त्यही कारणले गर्दा पनि पानी धेरै छुइयो। 3 दिनको पानीले बिजोग बनायो गाइज हामीलाई। यता बुढाहरूलाई कहिले तल सुताउने कहिले माथि सुताउने गर्दै के गर्नु अब, आफ्नो जे छ त्यहीमै ऊ हुन पऱ्यो। सबै पानी रसाएर भित्ता भित्ताबाट के भन्ने, अब बिस्तारै अब कमाउँदै यिनीहरूलाई राम्रो गर्दै गर्ने हो। यो चाहिँ मेरो घरको पछाडि है, अब यसलाई नै आँगन बनाउने हो। अनि यो चाहिँ म मेरो घर गाइज, हेर्नु अझै पनि बादल यस्तो छ, पानी पर्ला जस्तो छ। हाम्रो मुनाजी त्यहीँ हुनुहुन्छ। चिया पकायो तिमीले? अनि यहाँ चाहिँ बुङ्गुर हाल्ने भनेको गाइज है, बाँस सास ल्याएर राखेको छु, बुङ्गुर हाल्नु पऱ्यो यहाँ चाहिँ एउटा। सरसफाइ सबै गरिसक्यौँ, एउटा बुङ्गुर हाल्यो भने आउने बाटो हुन्छ। अनि अस्ति लगाएको तरकारी उम्रिसक्यो गाइज, उम्रिसक्यो, बोडी उम्रिसक्यो। हामीलाई खासै भ्लग बनाउनु नआएको कारणले गर्दा चाहिँ भ्लग बनाएको छैनौँ है, त्यही कारणले हो, नरिसाउनु होला। मेरो मुनीलाई गाह्रो भयो, मुनु गाह्रो भयो है, मेरो बाबालाई गाह्रो भयो। यो चाहिँ मैले होटेल बनाउँदाखेरि भत्काएको थिएँ, होटेल थियो नि त यो कोठामा, होटेल थियो, भत्काएको थिएँ। अहिले अब पछि अब पैसा कमाएर यसलाई गेट बनाइदिने हो। अझै पनि पानी सकिया छैन। ओ पोछा थियो नि त बुढी, पोछा अनिसा
पहिला भात बढाउनु न अनि
ल अझै पनि पानी पर्न लाग्यो यार, छ्या टेन्सन पो भयो त। यो किचनको के गर्ने त अब यसलाई यो त सरसफाइ गर्नु पऱ्यो नि त। बुढी यसलाई सरसफाइ गर्नु पऱ्यो। सब भित्ता भित्ताबाट रसाएर आएको के थाहा छ तिमीलाई? सब भित्ता भित्ताबाट रसाएर आएको, चर्क्यो नि त अस्ति पिज आउँदाखेरि, त्यही भएर के पुरै ताल परेछ भगवान्। यसरी त बाख्रा त मरिहाल्छ नि।
ल ल सबैजना अब काममा भिडौँ। काका त नानी बाबु हेरे हामी काम गर्छौँ है। ल अनुराग त्यहीँ बसेर खेल्नु है। अनि मम्मीले चिया पकाउँदै हुनुहुन्छ। अब यहाँ पोचा सोचा लाउन पर्यो। यहाँ मैले एउटा पोचा ल्याएर राखेको थिएँ, रोक्नुहोस् है। के भयो? अनु पकाउँदै हुनुहुन्छ त? अनि मम्मीले पकाउँदै हुनुहुन्छ। यता यता नि पोछा लाउनु पर्छ सबैतिर, बुढाहरू छ। ए भगवान् परमेश्वर, अब त पानी नपर्नुहोस् भगवान्। अरूभन्दा नि मेरो बाख्राको बिजोग, बुढाहरूको बिजोग। हामी त जसो तसो गरेर टाउको लुकाम्ला, गाह्रो हुन्छ नि भगवान्। खोकी लागेछ, खोकी लागेछ यिनीहरूलाई। साँच्ची एउटा कुरा त भन्नै बिर्सेको गाइस, यसो अब भाइरल भएको बुढाबुढी है, यसो गाउँघरमा यसो डुल्नु हुन्छ भनेर एउटा बाइक किनेको छु, सस्तो खाले एउटा बाइक किनेको छु है। हजुरहरूलाई भन्नै बिर्सेको गाइस, सरी है, त्यसको लागि I'm so sorry. एउटा किनेको छु, हामी बुढाबुढी छोराछोरी ट्याक्क घुम्ने, छोरालाई स्कुल पुऱ्याउने। ल नभनेको पोचा सोचा हान्न परेन अब। आउनु नि त, अनि त्यो पानी निकाल्नु पऱ्यो स्वाट्टै। ताल छ है जताततै। उतैबाट स्वाट्टै ल्याउनु पर्छ कि उतैबाट स्वाट्टै बढाल्नुपर्छ। यताको बढाल्यौ निशा, त्योभन्दा राम्रो बाउ झाडुले।
पोख्न पहिला यो माथि माथि पानी बढाल्यो भने फेरि उता गइहाल्छ नि।
ल म तपाईँ
लौ त यहाँ भिडियो बनाइदिउ त,
म यहाँ चिया हालेर दुधमा हो कि भोक लाग्यो भोक लाग्यो।
भिडियो बनाइदियो भए म उता गर्थेँ नि काम। पानी रोकिए हुन्थ्यो भनेको भगवान्। घाँस घाँस एकतिर सोर्ने, हेर्नु त पानी यसरी स्वाट्टै फालिदिन्छु म। मान्छे लडे क्या, बिजोग छ बिजोग। मान्छे लडेको त्यही पारेर हाँस्छन्, कति दुख्या होला। यो घाँस घाँस चाहिँ छुट्टै सोर्नुपर्छ है बाउ है। हेर ताल, किचनमा चामल भिजेछ। पहिले चामल हामीले जतनले राख्नुपर्ने थियो, बोराको चाहिँ डल्लो परिहाल्छ नि त्यसरी त सिलिन्डरतिर। मैले यहाँ माथि राखेको थिएँ चामल, झन् के चाहियो अरे, यो सब बढाल्नुपर्छ। चामल पोखाएर कसले किन
चलाएको होला नि।
चलाउनुहुन्न? म खानेकुरा लिएर आइदिन्छु।
है। बस्नु त्यहाँ बसेर खानु, चामल नपकाउनु है। झन् पानीले भिजिरहेको छ, टेन्सन भइरह। फेरि पानी आयो तेरिका, न भाँडा माझ्न पाएको छ न घरहरू सरसफाइ गर्न पाएको छ। बिजोग पार्ने भयो यो पानीले भगवान्, टेन्सन पो भयो त। मुना यता हेर त, भाँडा त हिजै माझ्नु पर्थ्यो नि त। अनि बल्ल सफा भयो होइन, यतिको भएपछि धेरै राम्रो भयो। अब यो तालै हो, यो त अगाडिको। म बाख्रालाई यो कुँडो पकाएर खुवाउँछु, चिसो लाग्यो उनीहरूलाई, नपर्दै हुन्थ्यो भगवान् भने अब पानी। यतिको त भयो बानो, अहिले एकछिनमा फेरि ताल पर्ने होला। बाख्रालाई चाहिँ चिसो लाग्यो गाइस, 3 दिनको पानीले चोकर र नुन अनि पानी मजाले तताएर उमालेर यसलाई सेलाएर दिन लागेको छु। केही भयो भने त फेरि म मरिहाल्छु नि गाइस, कति दुःख गरेर दुइटा ल्याएर राखेको छु, केही भयो भने त तनाव हुन्छ। अनु पानीमा नखेल्नु, यता आउनु छिटो, फेरि पानी आउन सुरु गर्यो, छिटो आउनु, भित्र आउनु, भित्र भित्र आउनु, भित्र भित्र गएर बस्नु, जानु। नानी हेरेर बस है, चिसोमा फिटिक्कै नलिएर आए। भ्याइ होइन उता काम। अब यो सेलाउँछु, यिनीहरूलाई दिनु पऱ्यो। यिनीहरूलाई चिसो लगाएर छेर्यो भने त गयो, सिद्धियो। उता जाऊ, उता जाऊ, पकाए यता बनाउँदैछु रोग है, तातो तातो खाने हो नि त। दुइटैलाई आतुरी भएको, आतुरी भयो आमुनु ए सेती। फेरि पानी पर्न सुरु भइहाल्यो। आज बिजोग हुनुभयो, बिजोग ताल परेको छ, के गर्नु। धेरै धन भइदियो भने एउटा चिटिक्क परेको घर है बनाएर बस्थे। गीत त त्यत्रो गाइयो, अब गीतबाट एक रुपियाँ पैसा आएको छैन। सबैले भन्नुभएको छ गीतबाट पैसा आउँछ है, अब आउँछ, मिलियन पुगेको छ मदन मुनाको गीत, अब पैसा आउँछ है भन्नुभएको छ। खै आइदिए त ठुलो गुण लाग्थ्यो, एउटा सानो टरो भयो नि आफ्नै जग्गामा है, ब्लक ल्याएर भित्र बाहिर प्लास्टर गरेर दुई कोठाकै किन घर नहोस्, छोराछोरीलाई ओभानोमा राख्न पाइन्थ्यो। के गर्नु, सोचेको जस्तो केही हुन्न। हजुरहरूले भन्नुहुन्छ ए गीत गाएर पैसा आएन, टन्न होला, आएको छैन एक रुपियाँ नि, गीतबाट एक रुपियाँ नि आएको छैन। उही काठमाडौँ हुँदाखेरि 40,000 चाहिँ विदेशको दाईहरूले सहयोग गर्नुभएको थियो, त्यही दिनुभयो। अब 5 महिना काठमाडौँ बस्दा अनि हो नि हो सत्य हो, गीतमा लगानी गर्दा सकियो। के गर्नु, गाह्रो छ हामीलाई नि, सबै कुरा सोचे जस्तो आफूले सोचे जस्तो हुने भयो। अब चाहिँ I hope आउँछ जस्तो लाग्छ, किनकि आफ्नो आफ्नो च्यानलबाट चाहिँ, किनकि मैले युट्युब च्यानल खोलेको छु, अबबाट यसमै लगानी गर्दै यसमै गीत हाल्ने कोसिस गरेको छु, अनि आउँछ जस्तो लाग्छ। अब हजुरहरूको साथ सपोर्ट माया सधैँ है भयो भने आउँछ। चिसो काम गरेको हेर्न मन लाग्यो, जानु भित्र, भित्र जानु त, हुन लागिसक्यो अब।
के गर्ने गाइज, ठुलो बडा भनेकै मै हो, घरको जेठो बडा। अनि एउटा काका बाउ हुनुहुन्छ, काका बाउको नि बिजोग छ पदमपुर घरमा। मैले हजुरहरूलाई देखाइहालेँ पदमपुर। अब बिस्तारै बिस्तारै कमाएर काका बाउलाई नि राम्रो गर्नु छ। सबै कुरा बिस्तारै मिल्छ। अहिलेसम्म त्यही 10वटा गीत गाए अनुसारले पैसा चाहिँ हुनपर्ने थियो मसँग, तर भएन। यो दुईवटा बाख्रा किनेको पनि उधारो लिएर आएको, हजुरहरूलाई के झुटो बोल्ने। गाउँकै एउटा हजुरबाउ हुनुहुन्छ, म फेरि पहिल्यैबाट बाख्रा पाल्ने रहर लाग्ने के, अनि सम्धि भनौँ न, सम्धि बुढा सम्धि बुढा भन्छौँ क्या हामीले। अनि उहाँले ल लगेर पाल्नु, पैसा भनेको दसैँ ताका दिनु। दसैँमा फेरि मैले लङ्गर बुर्जा हल्लाउँछु गाइज, गाउँमै रमाइलो हुन्छ। अब पहिला पहिला हल्लाउँथेँ, अब अहिले हल्लाइन भन्दै यो भाइरल भएर ठुलो मान्छे भयो, अब यो पैसै पैसा भयो योसँग, लङ्गर बुर्जा हल्लाउने, गाउँमा हल्लाएन भने दसैँ आएको जस्तो हुँदैन, हल्लाउनै पर्छ भन्नुहुन्छ। हल्लाइन भने ए अब यो ठुलो भयो, अब यो ठुलो भयो, योसँग पैसै पैसा रहेछ, अब यसले कहिले नि हल्लाउन भन्छन्, बरु हल्लाउने हो गाइज। लङ्गर बुर्जा हल्लाएको नि भ्लग बनाउँछ है, हजुरहरूलाई देखाइरहन्छु म के कसो हुन्छ। अनि त्यही लङ्गर बुर्जाको पैसाबाट अनि बाख्राको 8000 तिर्छु। अनि त्यसपछि अब चाहिँ कमाइ भने यो पहिले सुरुमा यो जस्ता फेर्छु, जस्तामा प्वालै प्वाल छ हेर्नु, चारैतिर प्वालै प्वाल छ कि पुरानो जस्ता हेर्नु न, पुरानो जस्ता। अनि त्यही कारणले पानी चारैतिर चुइ। ऊ बेला अब मम्मीले घर बनाउँदाखेरि नयाँ जस्ता हाल्नु भएन, उयो पुरानो पुरानो जस्ता हाल्नु भएको, त्यही भएर पनि झन् खिया लागेर प्वालै प्वाल भयो। के गर्नु गाइस, जिन्दगी यस्तै छ, गीत गाउने मात्रै भनेर भएन, आफ्नो घर व्यवहार सब हेर्नुपर्छ। सेलायो कि अब त अझै सेलाएन। हजुरहरूले अरू केही गर्नु पर्दैन, यो भिडियो चाहिँ फुल हेरिदिनु होला। हजुरहरूले हेरिदिनु भयो भने धेरै साथ सपोर्ट हुन्छ मलाई। अनि नयाँ गेस्ट हुनुहुन्छ भने, नयाँ हाम्रो भगवान् कुनै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हजुरहरूको एक सब्सक्राइबले पनि हामीलाई धेरै सपोर्ट हुन्छ। त्यही भन्न चाहन्छु मन देखुनबाटै। बाउले भाँडा माझ्न लाउनु भयो अहिले पानी परेको बेला, अहिले किन माझ्न पऱ्यो त अनि?
अहिले ठुलो पानी पऱ्यो नि झ्याउ हुन्छ।
ल ल ल, चिसो लाग्यो भने झन् अर्को आपद आइलाग्छ। बाउ उता भाँडा माझ्ने, यता म के अरे बाख्राको लागि खाना, छोरो हेरेर बस्ने, यता काका हजुर र छोरी खेलिरहने है। अनि उता हाम्रो मुनाजी चाहिँ घरको काममा व्यस्त हुनुहुन्छ, किनकि उहाँले धेरै काम गर्नुहुन्छ घरको यताउति काम सबै। रातभरि छोरालाई छोरीलाई कहिले तल कहिले माथि। गाइज हाम्रो चाहिँ सामान छैन अहिले, बिस्तारै सामान जोड्ने हो गाइज। पहिला सुरुमा एउटा दराज ल्याउने हो, यहाँ ट्याक्क एउटा दराज होस्, अनि एउटा डाइनिङ ल्याउनु पर्यो, डाइनिङ टेबल। अनि घरमा यसो एउटा कपडा राख्ने र्याक, छोराछोरीको कपडा राख्ने र्याक नभएर बिजोग भएको छ गाइज, बिजोग छ घरको। ल ल मम्मी आउनुहुन्छ है, मम्मी आउनुहुन्छ है, काम गरिरहनु भएको छ है मम्मीले नि। ल पख है, पख है, तिमीहरूलाई नि आयो है, अब आउँछ है, रोक। ल ल उठेर खुम्मा उठेर उठेर, सबै आफ्नो काममा बिजी। घरमा काम गर्नु पर्यो नि, के अरे सेवा गरे पो मेवा खान पाइन्छ भन्छन् नि। यो 3 दिन पानीले साह्रै दुःख दियो, 3 दिन पानीले साह्रै दुःख दियो। यति भन्न चाहन्छु मनदेखिबाट हजुरहरूको दसैँ चाहिँ एकदम राम्रो होस्। विदेश हुनुभएको दादा दिदीहरूलाई नि धेरै सम्झेको छु मैले। दादा दिदी हजुरहरू विदेशमा हुनुभयो भने पनि टेन्सन नलिनुहोस्, आफ्नो परिवारलाई सम्झिनुहोस्, खुसी हुनुहोस्। पक्कै पनि हजुरहरूले यो मेरो भिडियो हेर्नु भएको होला। मलाई धेरै दुःख लाग्छ आफ्नो नेपाल छोडेर, आफ्नो परिवार छोडेर टाढा जानुपर्छ, परदेशी भएर बस्नुपर्छ।
हामी नेपाली।
हामी नेपाली हो, जहाँ भए नि नेपाली नै रहन्छ। चाँडै साउको ऋण तिरेर फर्किनु होला। एकचोटिको जिन्दगी आफ्नै परिवारसँग आफ्नै घरमा दुःख सुख जे भयो नि खुसी हुनु होला। म चाहिँ यही भन्न चाहन्छु। फेरि म जस्तै चाहिँ होइन, अब आफ्नो एउटा केही हुन्छ खुबी है, भगवान्ले दिनुहुन्छ। तर गीत गाएर मात्रै नि खान पुग्दैन है, गीत गाएर मात्रै नि खान पुग्दैन, कि लगानी गर्न सक्नु पर्यो। गीत एकदम राम्रो राम्रो दामी दामी गीत निकाल्नु पर्यो। लगानी गर्न सक्यो भने पुग्छ फेरि गीत गाएर नि, लगानी गर्न सकेन भने पुग्दैन। अब यही छोरा उता छोरी केही लागि भनेर यसरी गीत गाएको छु। म बाँचुन्जेल, हामी बाँचुन्जेल बुढाबुढी यसो अलिकति नाम राखिदिन पाए भोलि गएर केही गर्थ्यो कि, मेरो बाबा मम्मीले यति गरेको थियो, हामीले नि केही गर्न सक्छौँ कि भन्थ्यो कि, गर्छ कि गर्दिनौ?
सेलायो बाबाले।
गर्नुहुन्छ? ल गर्नुपर्छ है, धेरै पढ्नुपर्छ है। सेलायो जस्तो छ अब चाहिँ, सेलायो,
सेलायो। ल।
सेलाउँदैछ अझै। त्यही हो, दुःख सुख आफ्नो ठाउँमा छ। जस्तो भयो नि यो भिडियो बनाएको छु, भिडियो चाहिँ उ नगर्नु, स्किप नगरिदिनु होला। माझरी भ्याउनु भयो? ल हेर्नु, बाउ भाँडा माझ्ने, छोरो यता धन्दा, सबै आफ्नो काममा बिजी। हाम्रो एउटा काम नभए भनेको हाम्रो छोरोको मात्रै हो, काम छैन होइन हजुरको? अब पढेर बस्नु है, नास्ता गर्नुभयो, अब एकछिनमा पढ्नुहोस् है, आनन्दले पढेर बस्नु नि। फेरि बाबा जस्तो त्यो गीत गाउने सित गाउने हुनुहुन्न है, ठुलो मान्छे हुनुपर्छ हजुर। ल यो भएछ गाइस, सेलाएछ। ल आऊ मुनि, आऊ यता आऊ, यता आऊ, यता आऊ, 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 ल खाऊ, ल खाऊ, ल खाऊ, ल खाऊ, बिस्तारै खाऊ है, बिस्तारै खाऊ है, ल खाऊ, अब बिस्तारै खाऊ। हाम्रो चाहिँ खोरै छैन कि गाइस, अब बिस्तारै बनाउने हो खोर, त्यही भएर घरभित्रै ल्याएर राख्नुपर्छ। उतापट्टि कोठामा राखेको पानी ताल परेर बिजोग भइहाल्यो, के गर्नु गाह्रो छ गाइस। ल खाऊ है, खाऊ खाऊ, देखाइसकेँ देखाइसकेँ।
बाइक नि देखाइदिनु न।
यो कसको बाइक हो छोरो?
हाम्रो बाइक हो।
हाम्रो बाइक हो है। फेरि पानी पर्न सुरु भएको छ, ए भगवान्, बिजोग हुने भयो गाइस। I hope हजुरहरूले यो भिडियो हेरेर हामीलाई साथ सपोर्ट दिनुहुन्छ होला। धेरै लामो भिडियो बनाउन नि अब त्यस्तै हो है, सकिनँ, अनि त्यही कारणले छोटो मिठो क्लिप हाल्न लागेको छु। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला। अनि के कस्तो हुन्छ भन्दै गर्छु, अनि टेन्सन नलिनु गाइस, बिस्तारै घर पनि राम्रो गर्दै जान्छु। यो प्वाल परेको जस्ताहरू सबै फेर्छु, हजुरहरूको मायाले अवश्य पनि राम्रो गर्दै जान्छु। अनि हाम्रो न्यू सङको तयारी हुँदैछ, न्यू सङ आउँछ चाँडोभन्दा चाँडो, सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला। अनि अहिलेको लागि यति भन्दै म बिदा माग्न चाहन्छु। बाई गाइस, धेरै काम छ कि त्यही कारणले।